Good morning. Doctor Lim. DXN. DXN Damak. Thank you.
अनि आफ्नो सोच चाहिँ राम्रो भयो, जस्तै सुनमा सुन मिसाउँदाखेरि सुनै बनिन्छ भने जस्तै अघि भन्नुभयो सरले होइन, जस्तै हाम्रो सोच राम्रो अनि एउटा सकारात्मक सोचले चाहिँ प्रोडक्टलाई युज गर्यो भने छिटो नै काम गर्छ, त्यस्तै नै भएछ हाम्रो म्यामलाई। उहाँको लागि एकपल्ट जोरदार ताली। बजा बिपी सर हुनुहुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको कार्यक्रम? मलाई लाग्छ स्पेसलै भयो जस्तो लाग्छ। सबैजना एकदमै शान्त स्वरूपमा बसेर चाहिँ सुन्नु भएको छ, धेरै कुराहरू सिक्नुभयो होला, हजुरहरूले पनि आफ्नो जीवनमा लागू गर्नुहुन्छ होला भन्ने आशा गर्दै हामी यसरी धेरै कुराहरू सिक्नेछौँ लगभग। र यसै गरी हाम्रो दमक ब्रान्चबाट नै वैशाख जेठको महिनामा उहाँ चाहिँ स्टार रुबी निस्किनु भएको छ। उहाँले यहीँबाट नै कन्टिन्यू बिजनेस गर्नुहुन्छ, उहाँ एकदमै एक्टिभ हुनुहुन्छ र उहाँको पनि आफ्नो अनुभव सुनौ न त 10 मिनटको लागि। जोरदार ताली सर उहाँको लागि। Welcome to stage sir, BP Rai sir हुनुहुन्छ उहाँ, स्टार रुबी है त।
Morning DXN. आजको कार्यक्रम सञ्चालिका हाम्रो लिजा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा। र आजको हाम्रो गेस्ट विशेष गरेर हामीले यति राम्रो धेरै कुराहरू उहाँको प्रत्यक्ष रूपमा अहिलेसम्म मैले सुन्न पाएको थिएन। उहाँको प्रत्यक्ष उहाँको कुराहरूलाई आज मैले सुन्न पाउँदाखेरि साँच्चै धेरै खुसी लागेको छ। र उहाँ डबल डायमन्ड याम पृथक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पश्चिमबाट आउनुभएको हाम्रो के सर भन्नुभयो, सन्देश मल्ल सरलाई पनि जे होस् यस ठाउँमा हाम्रो दमकमा पश्चिमको मान्छेहरू पनि हाम्रो बिजनेस पार्टनरहरू पनि यहाँ आएर चाहिँ उहाँहरूको अनुभव सुन्दाखेरि मलाई धेरै खुसी लागिरहेछ। र विशेष गरेर यस कार्यक्रमलाई यसरी सञ्चालन गर्नको लागि यति राम्ररी हामीलाई म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो स्टोकिज म्यानेजर यो तेह्रथुमे स्टोरका हाम्रो great leader sir, stocking manager सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यसरी एउटा प्लेटफर्ममा रहेर हामीलाई चिनाउनु हुने हाम्रा युग पुरुष डाक्टर लिम स्युजिनलाई पनि धेरै धेरै सबैजनाले ताली दिएर चाहिँ हामीले होइन उहाँलाई सम्झाउनुपर्छ। उहाँकै कारणले हामीलाई आज उहाँको राम्रो सकारात्मक सोच र मिसन भिजनले गर्दाखेरि आज हामी यो क्षेत्रमा स्वस्थ हुन पाएका छौँ, रमाउन पाएका छौँ। र आज यस हलमा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण चेलीबेटीहरू, महिला चेलीबेटीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू साँच्चै नै यो दमकमा पुरुषहरूभन्दा पनि अहिले महिलाहरू धेरै अगाडि सशक्त बढिरहेका छन् र बढ्नु पनि पर्छ भन्न चाहन्छु। र यहाँ ज्ञात अज्ञात सम्पूर्ण हाम्रा सरहरू कताबाट आउनुभएछ, यो डेक्सनको पोस्टमा कुन कुन पोस्टमा रहनु भएको छ त्यो मलाई थाहा छैन। आजै चाहिँ परिचित हुनको लागि अब कतिजना नयाँ आउनुभएको छ, कतिजना पुरानो त मलाई चिन्नुभएको छ, र पनि मेरो परिचय यहाँहरूलाई म दिन चाहन्छु। मेरो पाँचथर जिल्ला तुम्बेवा गाउँपालिका वार्ड नम्बर 4 दशमी बजार हो स्थायी घर ठेगाना भने हाल यहाँ दमक 1 सङ्गम चोक हो बसोबास। यो डेक्सनको बारेमा म पनि एउटा स्वास्थ्य खोज्दै आएको मान्छे, मुटु बिरामी हो। मुटुको रोगले गर्दाखेरि आज यो स्वास्थ्य खोज्दै आउँदाखेरि म विदेशमा रहँदा बस्दा मैले यहाँको प्रोडक्सन खाएर निको भएको हो। र म आफै घमण्डी, त्यही माथि राई महत्त्व लिएर धेरै घमण्डी हुँदो रहेछ, अरूले भनेको कुरा नसुनिँदो रहेछ। त्यही कारणले होला मैले आज नेपालमा वैधानिकता थिएन, हिजो यस्तो नेटवर्क सञ्जालमा म पनि त्यो के अरे हर्ब सर्बलाई कतिजना मान्छेलाई डुबाएको थियो, त्यो पनि अब होइन नेपालमा त्यस्तै खालको एउटा नेताहरूको कमजोरी हो कि या होइन यहाँको नेपालको केही उसले गर्दाखेरि चाहिँ हामीलाई यो नेटवर्क सञ्जालमा राम्रो उसमा नदिएको हो कि, तर डेक्सन चाहिँ अत्यन्तै राम्रो। यहाँको प्रोडक्सनहरू अत्यन्तै संसारभरिको एउटा जडीबुटीको राजा चाहिँ त्यसको चाहिँ खान के चाहिँ हाम्रो शरीरमा मेच हुने, मानव शरीरलाई हुने खालको प्रोडक्सनहरू मात्रै यहाँ एकदम डाक्टर लिमले ल्याउनु भएको छ। त्यसले गर्दा नै हामी एकदम स्वस्थ छौँ र त्यो कारणले मैले विश्वास नलिएको हुनाले राम्ररी मैले सिस्टममा रहेर विदेशमा रहँदाखेरि अरूकै प्रोडक्ट्स अरूकै के अरे सिस्टमबाट चाहिँ मैले खाएर अहिले म पछाडि परेको हो। बुझेको थिएँ तर पनि राम्रो तरिकाले मैले होइन सिस्टममा गइनँ। उहाँ हाम्रो पश्चिमको उहाँ सरलाई पनि अब स्टार एजेन्टको सम्म चाहिँ उहाँलाई यसरी आफ्नो टिमवर्कमा लानुपर्छ भन्ने कुरो एउटा सिस्टममा चाहिँ उहाँहरूको लिडरहरूले बताउनु भएन र बिचरा एक्लै सिस्टममा चाहिँ अब होइन स्टार एजेन्टसम्म आउनुभएको उहाँले बोलिसक्नु भएको छ। कति दुःखले अब विदेशमा डेक्सन गरिन्छ, तर आज नेपालमा त एकदम साह्रै सहज छ। जहाँ 77 जिल्लाभरि नै अब यसको इस्टाब्लिस शाखाहरू हुँदैछ र त्यो कारणले मैले पहिले सिस्टममा नभइकन मलाई चाहिँ के लाग्थ्यो भने आज यो विदेशमा डेक्सन बसिन्जेलसम्म म गर्छु, औषधि यसको झिकट गरेर खान्छु अनि मलाई स्वास्थ्य भयो भने भयो, तर म कुनै सिस्टमहरू चाहिँ सिकिरहेको छु। जब नेपालले पनि वैधानिक भयो भने अनि यहाँ म वैधानिक तरिकाले नेपालमा नै यसको सिस्टम आयो भने चाहिँ अब म तुरुन्तै दर्ता भएर चाहिँ काम गर्नु थाल्छु भनेर 2021 चैत्र 8 गते जोइन भएर चाहिँ म यता डेक्सन कन्टिन्यू गरिरहेको छु र अहिले मलाई 3 वर्ष हुँदैछ स्टार रुबीको उसमा चाहिँ म आइसकेको छु। अब कन्टिन्यू नै गरिरहेको छु। यसले मैले धेरै स्वास्थ्यको बारेमा चाहिँ अब यो डेक्सन बारेबाट नै मैले यो एलोपेथी दबाईहरू चाहिँ मैले खानु छोडेको छु। मेरो बुवा आमाहरूलाई पनि मैले डेक्सनकै प्रोडक्सनहरू अहिले 87-88 वर्ष पुगेका बुढा वृद्ध आमा बुवाहरू सासू ससुराहरू चारैजना हुनुहुन्छ। म खुसी छु मेरो कारणले आज मैले विदेशमा थाहा पाएको हुनाले विदेशबाट थाहा पाइ पाइ मैले आज 13-14 वर्ष हुँदैछ उहाँलाई खुवाएको। सिस्टममा पो म त ढिलो आएँ, तर खानुपर्छ भन्ने मानसिकता चाहिँ बोकेर म आएको। अहिले त म एकदम खुसी साथ नेपालमै यसको सिस्टम आइसकेको हुनाले म एकदम अब यसलाई चाहिँ मैले एकदम वैधानिकता तरिकाले अब हाम्रो नेपालमा पनि आयो भनेर मलाई खुसी छु र कन्टिन्यू डेक्सन गर्नुपर्छ। र यहाँको हाम्रो जति पनि यो केमिकल चिजले गर्दा हाम्रो गाउँघरमा यो स्वास्थ्य सम्बन्धी ज्ञान छैन। यो ज्ञान स्वास्थ्य सम्बन्धीको ज्ञानहरू चाहिँ कसरी रोग लाग्दैछ, कसरी हामी निराकरण गर्न सकिन्छ भन्ने कुरो चाहिँ यसकै अनुसन्धान खोजी गर्दै म पनि डेक्सनमा नै अब मेरो बाँकी जति पनि जीवनहरू चाहिँ म डेक्सनमा नै बिताउँछु भन्ने मेरो सोच राखेर आज मैले डेक्सन गर्न यतिको उमेरमा आज म 50-56 वर्ष पुगिसकेँ। म यो उमेरमा डेक्सन अझै गर्छु। म किन गर्नुपर्छ, मेरो भावी सन्ततिहरूलाई राम्रो बाटो, चाहे म डायमन्ड पोस्टमा नपुगौँ अरे अथवा डबल डायमन्ड ट्रिपल डायमन्ड नहोला, तर मैले एउटा बेस बसिराखेर मेरो नाता नातिनीहरू छोराछोरीले एउटा बाटो गोरेटो को बाटो चाहिँ बनाइदिइराखे, भोलि गएर उनीहरूले मलाई स्मरण गर्नेछन् र मेरो भावी सन्ततिको लागि पनि मैले अहिलेको खानपानबाट जोगाउनुपर्छ, स्वास्थ्य बनाउनुपर्छ भन्ने मानसिकता लिएर चाहिँ म कन्टिन्यू काम गरिराखेको छु। मैले लिडरको मात्रै आश राखेको छैन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लिडर भनेको इन्डियाको यहाँ हाम्रो शरद राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मेरो स्पोन्सर, अहिलेसम्म स्पोन्सरसँग मेरो भेटघाट पनि भएको छैन। त्यो पानी ट्याङ्की गएको थिएँ, त्यहाँ चाहिँ नि अब मैले लिडर बनाएर उहाँलाई राखेर चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। जो पनि यसमा चाहिँ एउटा स्पोन्सर चार्ज चाहिन्छ, त्यो स्पोन्सरको भर परेर यहाँ हामीले काम गर्ने होइन, हामी आफैले बुझेर, हामी आफैले सङ्घर्ष गरेर हामीले यहाँको सिस्टम, यहाँको प्रोफाइल बारेमा, यहाँको प्रोडक्सन बारेमा, यहाँको बजार मार्केटिङ प्लान बारेमा चाहिँ राम्ररी बुझ्यो भने डेक्सन आफै गर्ने हो, आफ्नो लागि गर्ने हो र हामी गर्न सकिन्छ। यही उमेरमा म पनि केही पोस्टहरू त हासिल गर्दै जान्छु। अब मेरो कन्टिन्यू यो डेक्सन सम्बन्धी नै म काम गर्छु भन्ने प्रतिबद्धता गर्दै यहाँहरू समक्ष मेरो दुई शब्दलाई यहाँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN.
धेरै धेरै धन्यवाद हाम्रो स्टार रुबी बि.पि राई सरलाई। उहाँले आफ्नो अनुभव सँगसँगै धेरै हौसला बढ्ने कुराहरू, जोस जाँगर बढ्ने कुराहरू दिनुहुन्छ सधैँभरि। उहाँको लागि एकपल्ट जोरदार ताली बजाउँदै आज चाहिँ एकदमै राम्रो लाग्यो जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्यो एकपल्ट भन्नुहोस् त, कस्तो लाग्यो? राम्रो लाग्यो है। अब सधैँ सनिवार आउँछौँ हामी सिक्नलाई, आउँछौँ है। ओके, हामी जीवनमा केही गर्छौँ, जीवनलाई परिवर्तन गर्छौँ, केही गर्नु छ हामीले र हामीमा धेरै छ जिम्मेवारी भन्ने जसको सोच छ, जस्तै हाम्रो सर जस्तै होइन, याम सर जस्तै नयाँ नयाँ खोज अनुसन्धान गर्ने जसको चाहना छ, इच्छा छ, उहाँ पक्कै पनि अर्को सनिवार जहिले पनि आउनुहुनेछ, ताकि आफू मात्रै सफल हुनु छैन, धेरैलाई सफल बनाउनु छ, आफ्नो घर परिवारलाई खुसी बनाउनु छ आफू सँगसँगै है। त्यो चाहिँ एउटा प्लेटफर्म हो यहाँ। जस्तै अघि हाम्रो सरहरूले भनिसक्नुभयो, आफ्नो हेल्थलाई पहिला मेन्टेन गर्ने, हेल्थलाई राम्रो बनाउने अनि अरूलाई पनि यो चिज राम्रो छ है भनेर चाहिँ जानकारी दिन सकिन्छ। सँगसँगै यसको त अध्ययन पनि त गर्नु पर्यो नि होइन, त्यतिकै मान्छेलाई भन्न त मिल्दैन। अघि हाम्रो सरले भन्नुभयो, म जे कुरा खाँदैछु, जे कुरा बुझ्दैछु, म त्यसकै विषयमा मात्रै बोल्छु भनेर। त्यसरी नै हामीले पनि केही गर्न सकिन्छ, हामी नसकिने होइन, तर टाइमलाई चाहिँ हामीले के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। खालि हामीले टाइम मात्रै दिने हो, यहाँ पैसा त्यस्तो धेरै इन्भेस्ट गर्नु पर्दैन, किनभने डिएक्सनको प्रोडक्ट महँगो छ भन्नुहुन्छ, एकैचोटि सबै लिनुपर्छ भन्ने पनि त छैन नि। एउटा पेस्टबाट, एउटा कफीबाट पनि सुरुवात गर्न सक्नुहुन्छ, तर त्यसको विषयमा चाहिँ बुझ्नु पर्यो नि त, अनि पो बिजनेस गर्न सकिन्छ। तर त्यसको विषयमा चाहिँ हामी बुझ्नै अल्छी गर्ने, बुझेनौँ भने त अरूलाई कसरी जानकारी दिने त? त्यो व्यक्तिले पनि त यो विषयमा अब 1600 पर्छ कफीलाई, तर 1600को भित्र चाहिँ के छ र यति पर्छ त भन्ने चाहिँ उसलाई पनि छर्लङ्ग होस्, अनि पो उसले लिन्छ होइन। त्यसरी नै हामी सबैजना चाहिँ मिलेर हाम्रो बिजनेसलाई अगाडि बढाउन सकिन्छ। यसरी नै हामीले स्पेसल लिडरहरूलाई हामी बोलाउनेछौँ, उहाँहरूबाट धेरै कुराहरू, आइडियाहरू लिनेछौँ, अनि हामी पनि के हुनेछौँ, एक दिन सफल सक्सेस व्यक्ति हुन सकिन्छ है त। भन्दै आजको कार्यक्रमलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धेरैजना आउनुभयो, बसिदिनु भयो एकदमै शान्त स्वरूपमा। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै र आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ डबल डायमन्ड आदरणीय अग्रज लिडर सर यामतीर्थ खनाल सरको लागि र हाम्रो टाढादेखि आउनुभएको छ जाजरकोटबाट सिनियर स्टार डायमन्ड सन्देश मल्ल सर लगायत जति पनि हाम्रो स्टार रुबी, हाम्रो बिपी सर अनि हाम्रो म्याडम राधिका म्याडम सबैजनाले चाहिँ कृष्ण सर सबैजनाले शेयरिङ्ग गर्नुभयो। यहाँहरूबाट धेरै कुराहरू सिक्ने अवसर पायौँ हामीले एउटा निःशुल्क एउटा फ्रीमा। यहाँहरूको लागि एकपल्ट जोरदार ताली दिँदै विशेष आजको सञ्चालिकाको भूमिका बाँड्नको लागि समय दिनुभएकोमा हाम्रो दमक सेल्स सेन्टरका एकदमै ग्रेट रोशन सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। अब हामी अन्त्यमा फेरि एउटा फोटो खिच्नेछौँ अनि नेक्स्ट सटरडे फेरि पनि भेट्नेछौँ। हस् त, thank you so much. Good morning DXN.